हेलो दोस्तों, welcome to my YouTube channel। आजको टपिक रहेको छ डायबिटिज मेलाइटसको यानि कि मधुमेह रोगको बारेमा। आज म तपाईहरूलाई मधुमेह रोगको टाइप, कारण, लक्षण चिन्ह र डायबिटिज भनेको के हो यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब स्टार्ट गरौँ। मानिसको ब्लडमा ग्लुकोजको मात्रा बढी हुनुलाई नै डायबिटिज भनिन्छ। मानिसको ब्लडमा ग्लुकोजको मात्रा बढी हुनुलाई डायबिटिज भनिन्छ। यो पेन्क्रियाज हो। पेन्क्रियाजमा बिटा सेलले लेस इन्सुलिन प्रोडक्सन गर्छ, जसले कारणले गर्दा ग्लुकागोन बढ्छ र डायबिटिज यानि कि ब्लडमा चिनीको मात्रा पनि बढ्छ। Type of DM type 1 र टाइप 2 हुन्छ। टाइप 1 मा आइडिडिएम हुन्छ र टाइप 2 मा एनआइडिडिएम। आइडिडिएम भनेको इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस र टाइप 2 भनेको non insulin dependent diabetes mellitus। त टाइप 1 40 वर्षभन्दा कममा हुन्छ र वेट नर्मल अर लेस हुन्छ। वेट नर्मल अर लेस हुन्छ। टाइप 1 40 वर्षभन्दा कममा हुन्छ, वेट नर्मल अर लेस हुन्छ। यसमा क्विक साइन सिम्टम्स देखिन्छ र फ्यामिली हिस्ट्री 10% मात्र हुन्छ। अब 40 वर्षभन्दा कममा भयो, यसमा वेट र नर्मल अर लेस भयो, छिटो साइन सिम्टम्स देखिन्छन् र फ्यामिली हिस्ट्री 10% मात्र हुन्छ। र यसमा कारण के हुन्छ त? कारण pancreas disorder most common causes हुन्छ। Pancreas disorder most common causes हुन्छ। भाइरसमा इन्ट्रोकक्सिसेक हुन्छ र एटो इम्युनिटी हुन्छ। ट्रिटेड बाई इन्सुलिन हुन्छ। यसको ट्रिटमेन्ट टाइप 1 को ट्रिटमेन्ट गर्नको लागि इन्सुलिन इन्जेक्सन दिनुपर्ने हुन्छ टाइप 1 को इन्सुलिन। त्यही भएर यसको नाम छ इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस। र टाइप 2मा non insulin dependent diabetes mellitus, यो 40 वर्ष पछि हुन्छ, मतलब 40 वर्ष कटिसकेपछि मात्र यो देखिन्छ। यो फ्याटीमा हुन्छ। फ्याटी यानि कि मोटोपन, मोटो भएको व्यक्तिहरूमा यो डायबिटिज देखिन्छ, टाइप 2 डायबिटिज। यसमा लेट साइन सिम्टम्स देखिन्छन् र फ्यामिली हिस्ट्री भनेको 90% हुन्छ। जस्तो बुवालाई भएको छ भने छोराछोरीलाई पनि हुन सक्ने चान्सेस धेरै हुन्छन्। फ्यामिली हिस्ट्री 90% हुन्छन्। कजेज भनेको जेनेटिक वंशानुगत गुण सर्ने जस्तै यो डायबिटिज पनि सर्ने गर्दछन्। टाइप 2 डायबिटिज, टाइप 2 डायबिटिज एक वंशबाट अर्को वंशमा पनि सर्ने गरिन्छ। ओबिसिटी भएको व्यक्तिमा हुन्छ, मोटोपन भएको व्यक्तिमा, प्रेग्नेन्सीमा पनि हुनसक्छ र जिएच हार्मोन, ग्रोथ हार्मोन बढी भएको व्यक्तिमा पनि हुन सक्छ। र यसको ट्रिटमेन्ट गर्नको लागि ओरल हाइपोग्लाइसेमिक एजेन्ट ट्याब्लेटहरूमा दिनुपर्ने हुन्छ। यो ट्याब्लेटमा एनआइडिडिएमको ट्रिटमेन्ट ट्याब्लेट फर्ममा गरिने गरिन्छ र आइडिडिएमको ट्रिटमेन्ट इन्सुलिन इन्जेक्सन दिएर गर्ने गरिन्छ। त टाइप 1 र यो टाइप 2 भयो। टाइप 1 मा के भयो? टाइप 1 मा 40 वर्षभन्दा पहिला नै हुन्छन्, वेट नर्मल हुन्छन्, भनेको तौल भनेको नर्मल हुन्छ, क्विक साइन सिम्टम्स देखिन्छन्, फ्यामिली हिस्ट्री 10% हुन्छ। कजेजमा भनेको पेन्क्रियाज डिसअर्डरहरू, पेन्क्रियाजको कुनै रोगहरू छ भने हुन्छ, भाइरसमा इन्टेरोकक्सेक भाइरस हुन्छ र एटो इम्युनिटी हुन्छ र यसको ट्रिटमेन्ट गर्नको लागि इन्सुलिन इन्जेक्सन दिनुपर्ने हुन्छ टाइप 1 को। र टाइप 2 मा के हुन्छ? टाइप 2मा 40 वर्षभन्दा पछि भयो, फ्याटी भयो, लेट साइन सिम्टम्स देखिन्छन्, फ्यामिली हिस्ट्री भनेको 90% हुन्छन् र कजेज भनेको जेनेटिक मोस्ट कमन कजेज हुन्छन्, ओबेसिटी हुन्छन्, प्रेग्नेन्सीमा हुन्छन् र जिएच हार्मोन बढी भएको व्यक्तिमा पनि हुन्छ। ट्रिटेड ओरल हाइपोग्लाइसेमिक एजेन्टले गरिन्छन्। मधुमेह रोगको साइन सिम्टम्स पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया। पहिला यो 3P को बारेमा बुझौँ। पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया। पोलियुरिया भनेको धेरै नै पिसाब हुनु, पोलिडिप्सिया भनेको धेरै तिर्खा लाग्नु, पोलिफेजिया भनेको धेरै भोक लाग्नु। पिसाब बढी हुनु, तिर्खा बढी लाग्नु र भोक बढी लाग्नु भनेको यो डायबिटिजको मेन लक्षण हुन्छ, 3P। त्यसपछि लस अफ भिजन रेटिना हुन्छ, डाइलेट वुन्ड हिलिङ हुन्छन्, अल्सर हुन्छ, अल्सर हुन्छ, डाइलेट वुन्ड हिलिङ हुन्छ, लस अफ सेन्सेसन हुन्छ, सेन्सेस लस हुनु, एनेमिया शरीरमा ब्लडमा एचबीको मात्रा कमी हुनु वा शरीरमा एचबीको मात्रा कमी हुनुलाई नै एनेमिया भनिन्छन्। एडिमा शरीरको इन्टरस्टिशियल एरियामा फ्लुइड जम्मा हुनु, फ्याटिग थकाइ लाग्नु हैन, नोक्चुरल मिक्चुरेसन भनेको राति पिसाब हुनु, भल्भाइटिस फिमेल एक्सटर्नल जेनिटल एरियाको भल्भाको इन्फ्लामेसनलाई भल्भाइटिस भनिन्छन्। बलानाइटिस भनेको मेलको ग्ल्यान्ड जेनिसको इन्फ्लामेसनलाई बलानाइटिस भनिन्छन्। यस्ता साइन सिम्टम्सहरू देख्ने गरिन्छन् डायबिटिज मेलाइटसमा, मधुमेह रोगमा। तर मेन भनेको 3P हुन्छन्, मेन भनेको 3P हुन्छन्, पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया। धेरै पिसाब हुनु, धेरै तिर्खा लाग्नु र धेरै भोक लाग्नु। यस्ता सिम्टम्सहरू डायबिटिज मेलाइटस रोगमा देख्ने गरिन्छन्।